यो चाहिँ के भन्ने भन्दाखेरि हैन,
मेरो साइला दाई कहिले अल्छी लाग्दैन के उहाँलाई चाहिँ, के के गर्न मन लाग्छ। यो घोगी त उहाँको एकदमै बेस्ट हो।
यो कुटेको मसला भनेर भन्नु ल।
उहाँ चाहिँ खाना पनि एकदमै मिठो पो बनाउनुहुन्छ त फुर्सदको बेलामा। अनि बारीको काम यता त्यता के के सबै देख्नुहुन्छ कि उहाँलाई त्यो झ्यासहरू भएको ढुङ्गाहरू भएको पटक्कै मन पर्दैन। एकछिन फुर्सद भयो भने गार्डनमा बारीमा कता कता गएर के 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 गरी बस्नुहुन्छ के। साइला दाईलाई अल्छी चाहिँ पटक्कै लाग्दैन के। उहाँलाई चाहिँ सरसफाइ गरिराख्न अनि त्यस पछाडि बारीमा डुलिराख्न साह्रै मनपर्छ। अनि ढुङ्गाहरू त्यहाँको के के फोहोरहरू देख्नुभयो भने सबै टिप्न थाल्नुहुन्छ। एकछिन घरमा बस्ने होइन। यो चाहिँ मेरो गार्डन। अनि यो रुखहरू छाँटकाँट गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ यो मेरो अम्बकको रुख निकै वर्षको भयो, राम्रो फल्छ, अनि यसलाई नछाँटिकन हुन्न भनेर चाहिँ कुन कुन हाँगा छाँट्ने भनेर हेर्दै हुनुहुन्छ। बोट बिरुवाहरू चाहिँ एकदम सफा जात अरे के, यिनीहरूलाई एकदम सफा गरिराख्नुपर्छ, काँटछाँट गरिराख्नुपर्छ भन्नुहुन्छ। अनि यहाँ काट्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो मल्टी ट्यालेन्टेड साइला दाई। यहाँ चाहिँ बारीमा अनावश्यक रूपमा उम्रेको रुख रहेछ, अनि त्यसलाई चाहिँ काटेर जरैसँग निकाल्दै हुनुहुन्छ। बारी सरसफाइ र बारबेरको कामहरू त त्यत्तिकै छ, अनि त्यही भएर देखिराख्नुहुन्छ काम यसै पनि। अनि के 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 गरिराख्नुहुन्छ। अब यो बुट्टा उखाल्नलाई त निकै टाइम लाग्छ नि त, अनि त्यो भएर खुब मेहनत गर्दै हुनुहुन्छ, कसरी गर्ने के गर्ने भनेर। बन्चरोले काट्दै, गैँतीले बेल्चाले खन्दै, कस्तो साह्रो पर्छ भने नि यो अनावश्यक रुखहरू उम्रेपछि। मेरो साइला दाई हातमा नाम्लो बोकेर आउँदै हुनुहुन्छ। उहाँको काम भन्ने हो भने कहिले नबिसाउने हो के। अब यो कति केजीको यो पिलरलाई चाहिँ बोकेर बारीमा पुर्याउनु पर्ने के।
बेहाल भयो जिन्दगी यो भन्नु न। अलिकति बाङ्गो जस्तो देख्छु म त।
साइला दाईले गरेको काम देखेर नि मलाई खुब रमाइलो पनि लाग्छ। उहाँ चाहिँ पसिना बगाउनुहुन्छ, म चाहिँ भिडियो गर्ने के। यति अन्याय चाहिँ गरेको छुइनँ जस्तो लाग्छ। मैले खाजाहरू पनि बनाइदिइसकेको छु उहाँलाई। उहाँलाई मनपर्ने खाजाहरूको व्यवस्था मैले गर्छु। अनि म चाहिँ उहाँलाई अलिकति इन्टरटेन होस् भनेर चाहिँ अनि जिस्काउँदै भिडियो बनाउँछु के। एकोहोरो काम मात्रै गर्ने हो भने मान्छेलाई एकदम बोरिङ हुन्छ के, बोरिङ हुन्छ, अल्छी लाग्छ। तर अल्छी नै लाग्ने मान्छे त होइन, र पनि बोरिङ नहोस् भनेर मैले सपोर्ट गर्छु उहाँलाई।
रमाइलो छ त हौ।
साइला दाईले बोकेको पिलरहरू यहाँ चाहिँ आफ्नो बारीलाई बार्नु पर्यो नि त। पिलरहरू बोकेर सक्नुभयो, अब पिलरलाई गाड्ने काम हुँदैछ के। अनि उहाँले झम्पल झम्पल गरेर गाड्दै हुनुहुन्छ, मुढामा बसेर बिसाउँदै। घरको काम भनेको यस्तै हो के, के के हुन्छ हुन्छ, अनि गर्न त परिहाल्यो। सबै काम चाहिँ अनि साइला दाई आफै गर्नुहुन्छ के मजाले। अनि अब पिलर रोपिसक्नुभयो, यसलाई हामीले तारले बारेको। आफ्नो जग्गालाई छुट्याएन भने चाहिँ फेरि त्यो अरूले मिच्ने के गर्ने, बाख्रा चराउने गरिदिन्छ के, वस्तुहरू चराउँछ के गर्नु। अनि त्यो भएर आफ्नो बारी त सेफ गर्नु पर्यो नि। अनि उहाँले बार्दै हुनुहुन्छ। उहाँलाई एकजना छिमेकी दाइले पनि सहयोग गर्दै हुनुहुन्छ, म पनि गर्दैछु। अनि म चाहिँ भिडियो बनाउँदै जिस्काउँदै सपोर्ट गर्छु क्या।
एकछिन है दाइ।
बहिनी एउटा मार्तोल पनि दिनु, त्यो मार्तोलले हान्नु त त्यहाँ।
साइला दाईको गाना अनि त्यो गाना बज्ने मोबाइल, ओहो कत्रो मोबाइलमा कत्रो गाना बजेको के। मैले भिडियो गरेर इन्टरटेन गरेको भन्दा पनि उहाँको गाना त झन् साह्रो मजाको रहेछ के। अनि उहाँले सबै सरसामानहरू तार बार्न ओर्न तान्न के के गर्न खुब मेहनत गर्दै हुनुहुन्छ। अलिअलि सिप त भएकै हो साइला दाईको। घरमा चाहिँ कति काम हुन्छ के, काम पनि कस्तो भने नि के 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 गरिराख्नुपर्छ। अब यो चाहिँ बारीमा तार बेरा बार्नु पर्ने थियो, अनि त्यही भएर अब साइला दाई बाहेक कसले गर्छ। अनि उहाँलाई चाहिँ सबै कुरा चलाउन आउँछ के, यो नाम भन्न मलाई आउँदैन, यो के के औजारहरू हो कोनि। अनि म चाहिँ सपोर्ट मात्रै गर्ने हो क्या, सघाउने, अनि उहाँलाई यसो बोरिङ नहोस् भनेर एसिस्टको काम गर्ने, भिडियो बनाउने, मैले गीत गाइदिने, त्यस्तो हो क्या। यो एसिस्ट गर्नु पऱ्यो नि त मैले। अनि अरू कुराहरू चाहिँ सबै गर्नुहुन्छ क्या उहाँले। यो के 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 मलाई भन्नै आउँदैन। यो त्यो पिलास हो, अनि मार्तोल पिलास, अनि यो खोइ के के हो घुमाउने, अनि झम्पल, सबै थोक चाहिने रहेछ के। घरमा कति काम हुन्छ नि त अनेक थरीको, अनि त्यो सबै सपोर्ट चाहिँ मैले गर्छु क्या। अनि उहाँले आफूले जानेको सबै कुरा गर्नुहुन्छ। यो तार टाँगेको के बारीमा, होइन भने त सबै बाख्रा छिराएर के के गरेर मान्छेले के के गरिदिन्छ हौ, साँच सिमाना पनि मिचिदिन्छ पो त बारेन भने त।
कति हाँस उठ्दो देखेको।
गेट शुद्ध लगाइदिएको के अनि बारेर। अहिले त निकै राम्रो भएको छ। अब फाइनली निस्किनु भयो है बारी सकेर साइला दाइ चाहिँ। अनि अब यहाँ अलिअलि खाली जग्गामा केरा रोप्ने भनेर उहाँ चाहिँ यहाँ केरा रोप्नको लागि खाडल, सानो खाडल तयार गर्नु भएको छ, उहाँले आफै खन्नु भएको। अनि यो रोप्दै हुनुहुन्छ। अब 2 सालमा त पक्कै फल्ला भन्ने आशा छ नि त। अनि उहाँले राम्रोसँग पुर्नुपर्छ है यसलाई त भनेर अनि पुर्दै हुनुहुन्छ। अनि त्यो देखिएको केराहरू सबै उहाँले खाडल खनेर गाड्नु भएको। अब हेरौँ कतिको बाँच्छ, कतिको फल्छ। गरेपछि त फल्छ नै होला, मेहनत बेसरी गर्नुभएको छ। अनि त्यस पछाडि घरमा यस्तै त हो नि घरको कामहरू। अनि बालुवा, फेरि बालुवा, सिमेन्ट, गिटी, अब केही के के काम गर्नु पर्यो नि त घरमा, अलिअलि टालटुल के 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 को काम भइरहन्छ के। अनि त्यो काम पनि उहाँलाई नै आउँछ फेरि। अनि म चाहिँ सघाउने, सपोर्ट गर्ने, किनेर ल्याइदिने हो के। भर्खर सिमेन्ट किनेर ल्याएको थोरै, अब त्यहाँ अलिकति सानो ढलान गर्नुपर्ने छ क्या, त्यो पनि उहाँले नै गर्ने हो फुर्सदको बेलामा। अब मैले गर्न जान्दिनँ, अनि मैले उहाँलाई सपोर्ट गर्छु। उहाँको चाहिँ सिप छ, हरेक काम गर्नुहुन्छ क्या, अल्छी पनि लाग्दैन, सबै थोक गर्नुहुन्छ। जानेको जति चाहिँ, जानेको जति होइन, नजानेको चाहिँ केही नै रहेनछ साइला दाइले चाहिँ। यहाँ अलिकति ढलान गर्नुपर्ने थियो, अनि त्यस पछाडि त्यो पनि सबै आफै गर्ने हो नि त फेरि उहाँले त भ्याएसम्म। अनि मैले चाहिँ छेउमा बसेर अनि उहाँलाई साथ सपोर्ट गर्ने हो क्या। त्यति त गर्नै पर्यो नि अब मेरो साइला दाइ, उहाँलाई बोरिङ नलागोस् भनेर म चाहिँ साइडको
दिदीले सुन्नुभयो कि भयो, पानी जाने बनाउनु भएको दिदी भन्नुहुन्छ बहिनी।
पानी जाने होइन, पानी रोक्ने बनाएको।
इन्टरटेन गराउने व्यक्ति क्या, सघाउँछु पनि उहाँलाई। मैले यो ढुङ्गाहरू ल्याउन सघाएँ, सिमेन्टहरू मुछ्न सघाएँ, अनि त्यस पछाडि सपिङ गर्न पनि सघाएँ। मेरो पनि रोल छ नि। अनि महावीर पुन आउनुभएको थियो धरानमा, अनि उहाँको चाहिँ किताब पढ्ने पनि अत्यन्तै ठुलो सोख है। अरू सिप त छँदैछ, अनि किताब पनि अत्यन्तै कलेक्सन गर्नुहुन्छ। अब यो त पढ्न लायकै किताब हो झन् साह्रो। अनि त्यस पछाडि उहाँको अर्को पनि एउटा सिप हेरिहालौँ न त, दाउराको भारी।
दाउराको भारी लाउँदै हुनुहुन्छ है। अनि मैले लगाइदिन्छु भन्दा पनि पो होइन क्या, अनि मैले सपोर्ट गर्छु नि त। अब दाउरा अलिअलि कलेक्सन गरेर अनि भारी लाउँदै हुनुहुन्छ। के गर्नु, घरमा त यस्तै हो क्या, के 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 काम भइरहन्छ नि त। अब खासमा त उहाँले आफ्नो ड्युटीबाट केही समय चाहिँ रेस्ट गर्छु भनेर घर आउनुभएको। अब घरको यस्तै काम हो, अनएक्सपेक्टेड काम क्या, अनप्लान्ड अनएक्सपेक्टेड यस्तै कामहरू हुन्छ नि त घरमा त। अनि उहाँले मरिमरि भारी लाउँदै हुनुहुन्छ यो दाउरा, काँचो दाउरा। अनि उहाँले गरेको काम देखेर मलाई मजा पनि लाग्छ के, एउटा अल्छी नलागिकन यति मेहनत गरेर। अनि मैले सपोर्ट गर्ने भनेको यस्तै हो क्या, भारी ठेल्ने, दाउरा के अरे कलेक्सन गर्ने, अनि उहाँलाई अल्छी नलागोस् भनेर भिडियो बनाउने। बोक्दै हुनुहुन्छ साइला दाई। अब उहाँले नगरेको काम त केही नै छैन, नजानेको कुरा पनि केही नै रहेनछ। अनि मलाई मजा पनि लाग्छ, रमाइलो पनि लाग्छ के। अनि म सधैँ उहाँसँगै हुन्छु नि त, अनि त्यही भएर भिडियो बनाइदिएको के। दाउराको भारी घोप्ट्याउनु भयो है।
घुमाएर।
साइला दाईको काम हेरेर नि सबैलाई रमाइलो लाग्छ के। उहाँले चाहिँ यो चाहिँ बाँसहरू काटेर अनि त्यस पछाडि खम्बाको लागि अनि यो चाहिँ किबीको लागि थाङ्रा बनाउन खोज्नुभएको। अनि उहाँले आफैले नापेर के कति चाहिन्छ भनेर अनि सानो आराले चाहिँ यो बाँसलाई काट्दै हुनुहुन्छ। खम्बाहरू तयार पनि गरिसक्नुभयो। तयार गरेको बाँसहरू चाहिँ यो किबीको झ्याङमा चाहिँ पुरानोहरूलाई चाहिँ हटाएर अनि नयाँहरूलाई साट्दै हुनुहुन्छ। अनि उहाँलाई एकजना छिमेकी दाजुले सहयोग पनि गर्दै हुनुहुन्छ। यो किबी चाहिँ निकै वर्षको भयो, धेरै राम्रो उत्पादन दिइरहेको छ अहिले। धेरै बोट छैन, 3 बोट छ पोथी अनि एउटा चाहिँ भाले जातको। यसलाई चाहिँ भाले पोथी नै चाहिने रहेछ के, अनि मात्रै फल्ने रहेछ राम्रोसँग। यसले धेरै राम्रो उत्पादन पनि दिएको छ। यो चाहिँ अलिक चिसो ठाउँमा हुनाले हाम्रो चाहिँ यो गाउँ चाहिँ लेकमा पर्छ नि त, अनि त्यही भएर यहाँ चाहिँ किबी एकदमै राम्रो फल्छ। अनि उहाँले यो नयाँ नयाँ खम्बाहरू गाडेर साटिसक्नुभयो बाँसले। साइला दाईको काम अझै सकेको छैन, अझै यहाँ सानो एउटा घर बनाइदिनु न मलाई भनेर अनि एउटा सानो गोठ बनाइदिँदै हुनुहुन्छ उहाँले चाहिँ। त्यही बारीकै खम्बालाई, बारीकै रुख, यो चाहिँ काभ्राको रुख, अनि त्यसैले खम्बा बनाउँछु भनेर यहाँ काट्दै हुनुहुन्छ। अब उहाँलाई अल्छी लाग्दैन नि त, अनि काम त गरिराख्नुहुन्छ, घरमा अनेक थरी काम पनि त हुन्छ नि। अनि उहाँले चाहिँ त्यसलाई मिलाउँदै हुनुहुन्छ। अब यो चाहिँ मेरो सानो एउटा कुटी बन्छ क्या, बाख्रा कुखुरा पाले पनि हुन्छ, सुँगुर पाले पनि हुन्छ, अर्थात् मेरो बारीमा चाहिने सरसामानहरूलाई एकछिनको लागि त्यहाँ राख्न पनि सकिन्छ।
साइला दाईको मेहनत अपरम्पार छ। उहाँले यो केराको बोटहरू अस्ति नै ल्याएर राखिराखेको थियौँ त्यत्तिकै, अनि त्यसलाई चाहिँ माथि बारीमा रोप्नको लागि बोक्दै हुनुहुन्छ डोकोमा लाएर। अब म सघाउँछु भन्दा पनि उहाँले मान्नुहुन्न। अनि
अलिअलि त अस्ति नै रोपेको, अनि फेरि यसपटक फेरि थपेको के अलिकति। अब यहाँ चाहिँ धेरै प्रकारको केराहरू छ, अनि यिनीहरू सबैलाई चाहिँ यो खाली जग्गामा चाहिँ किन खाली राख्नु भनेर चाहिँ अनि त्यहाँ रोपिराखेको के, नत्र सबै झारहरू उम्रिन्छ। अब अरू खेतीहरू गर्न सकिँदैन, गर्न सके पनि त्यो एकपटक गरेर हुँदैन त, धेरै मेहनत गर्नुपर्छ, गोडगाड गर्नुपर्छ, मलजल लाउनुपर्छ, पानीहरू चाहिन्छ। अनि त्यो सबै अभाव भएपछि अनि यो केरा रोप्ने निर्णय गरेको के हामीले। अनि उहाँ चाहिँ बेसरी मेहनत गर्दै हुनुहुन्छ। यही हो मेरो सानो कुटी बारीको लागि। अब बारीमा गइराख्नुपर्छ नि त, अनि त्यही भएर यो चाहिँ बनाइराख्यो भने यहाँ सामानहरूलाई यहाँ सेभ गरेर राख्नु पनि सकिन्छ भनेर चाहिँ उहाँले
बनाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ मल्टी स्किल भएको मान्छे क्या, हरेक चिज आउँछ घरको काम। मेहनत गर्दै हुनुहुन्छ बेसरी गैँतीले। अब यो यति साह्रो चाहिँ उहाँले के खन्नु भएको होला भने जस्तो लाग्छ नि। यो चाहिँ बेसार हो क्या, उहाँले चाहिँ यो बेसारलाई खन्दै हुनुहुन्छ। निकै वर्ष भयो नि त रोपेपछि नखनेको, अनि ती पुरानोहरू त सबै मक्किएर जाँदो रहेछ, अनि फेरि नयाँ नयाँ नानीहरू आउँदो रहेछ के। अनि बेसार खन्दै हुनुहुन्छ उहाँले। निकै बोट बेसार थियो नि त। ए कस्तो मजाको के एउटा बोटमा अनि यति धेरै यहाँ थुपारिदिँदै हुनुहुन्छ के हामीलाई। एउटा बोटमा यति धेरै फलेको के बेसार पनि, कस्तो राम्रो बेसार। पुरानोहरू त सबै मक्केर जाँदो रहेछ, अनि नयाँहरू चाहिँ, नयाँ बेबीहरू चाहिँ राम्रो भएर आउँदो रहेछ के बेसारको जात। कति राम्रो छ नि। यो बारीमा बेसार रोप्ने चाहिँ मेरो भानिज के। मेरो बारीको सानो कुटी यस्तो भयो। अब यो जे भए पनि यसले चाहिँ यहाँ घाम पानी छेल्छ नि त, अनि म कहिलेकाहीँ त यो बारीमा गइराख्नुपर्छ, अनि मेरो सरसामानहरू स्टोर गर्नुपर्छ यहाँनिर। होइन भने म यसमा बाख्रा पालिदिन्छु, होइन भने सुँगुरै पालिदिन्छु। अब कुखुरा चाहिँ यो दुलोबाट निस्केर जान्छ होला। बिसाउँदै हुनुहुन्छ साइला दाई, थाकेर, एकदम थाकेर। उहाँले नगरेको काम केही छैन, अब के गर्नु। ओहो मेरो साइला दाई फोटो खिचिदिएको के मैले नि। यहाँ पनि हामीले केही केराको बोटहरू रोप्यौँ। अनि बेसार त एक डोकु भयो नि त। अनि मेरो बहिनीसँग सबै कलेक्सन गरेर अनि घरतिर लगेको क्या हामीले चाहिँ, खुसी भएर नि। मेरो भानिजलाई धेरै धन्यवाद छ। यो चाहिँ घरमा फलेको स्टार फ्रुट। अनि यो बोट चाहिँ भाँडोमा होइन भुइँमा रोपौँ भनेर चाहिँ अनि साइला दाइले मलाई भन्नुभयो। अनि त्यही भएर आज चाहिँ खुसी भएर उहाँले काट्दै पनि हुनुहुन्छ यसलाई। अनि यसलाई चाहिँ हामी भुइँमा सार्ने प्लानिङ गरेको के, अनि सबैलाई मनपर्छ नि त।
स्टार फ्रुट मलाई साह्रै मनपर्ने।
स्टार फ्रुट ओहो मलाई पनि मनपर्छ है।
मदाने, नेपालीमा मदाने, अर्को के अरे
मदाने काब्राङ,
काब्राङ। लु हेर्नुहोस् है साथीहरू, फलाउन सक्यो भने यस्तो फल्दो रहेछ।
कस्तो मिठो पो हुन्छ त। ल अब यसलाई यो अहिले भाँडामा बिचरा भएको छ अरे, अनि त्यही भएर अब यसलाई चाहिँ भुइँमा सार्ने प्रोसेस गरेको गैँतीले खाडल खनेर।
यहाँ सार्ने।
अनि योभन्दा ठुलो धेरै फलाउने इच्छा छ। बिरुवा चाहिँ रोप्ने रहर गरेर मात्रै हुँदैन रहेछ के, यसको बारेमा पनि जान्न जरुरी रहेछ है। अब यो हामीले भित्ताको छेउमा लगाउँछौँ नि, अनि यसको जराहरू यसरी जाँदो रहेछ। अनि यो जराले गर्दाखेरि त हाम्रो वालहरू त अनि डेन्जरस हुने रहेछ नि त। यति दह्रो छ यो, यति दह्रो छ कि यी यसरी वालहरू त यसले त खत्तम गर्ने रहेछ के। अनि यो लगाउने बेलामा चाहिँ वालको छेउमा चाहिँ पटक्कै लाउनु नहुने रहेछ, अलग्गै यसलाई चाहिँ खम्बा दिनुपर्ने रहेछ। अनि त्यस पछाडि काहीँ पनि यस्तो किसिमको जरा पलायो भने यसलाई काट्नुपर्ने रहेछ। यो चाहिँ यसको फैलिने सञ्जाल रहेछ क्या, फल्ने चाहिँ होइन, फैलिने। अनि आफ्नो जति पनि अगाडि आएको चिजहरूलाई मार्ने अनि आफू चाहिँ फैलिने, यो बनमारा टाइपको रहेछ नि त। अनि साइला दाइले यसपटक यो सबै ड्रागनहरूलाई काटछाँट गरेर यसको जराहरू सबै काटेर अनि त्यस पछाडि अनावश्यक हाँगाहरूलाई काटेर छाटिराख्नु पर्ने रहेछ नि त। अनि यसलाई सबैलाई काटेर अनि यसलाई गोडमेल गरेर यसको अनावश्यक जराहरूलाई निकालेर अनि यसचोटि सफा गर्नुभएको क्या, कस्तो राम्रो गरेर।
उहाँ त काम गरेपछि फेरि एकदमै मेहनत गर्नुहुन्छ नि त, जति ढिलो भए पनि मतलब हुँदैन, उहाँले पर्फेक्टली काम गर्नुहुन्छ क्या, एकदमै मेहनत गरेर अनि पुरा मेहनत लाएर काम गरिराख्नु भएको छ। अनि यो काम चाहिँ एकदम गाह्रो पनि रहेछ के, अनि बिरुवा रोप्छु भनेर मात्रै नहुँदो रहेछ नि त, पुरै जान्नुपर्ने रहेछ के यसको बारेमा, अनि मात्रै थाहा हुँदो रहेछ। यो चाहिँ मैले थाहा नपाएर अनि यसरी छाडा भएर गएको थियो क्या हाँगा बिगाहरू।
साइला दाईको काम अझै सकेको छैन। बारीमा बार बेर सबै सक्नुभयो। अनि त्यस पछाडि अरू के के सानसानो कामहरू सबै सक्नुभयो। अब यो बारी सफा गर्ने काम छ, नानीहरूले सघाइराखेको छ। हामी त ज्वाइँलाई पनि काम अराउँछौँ क्या, उहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ। ज्वाइँ पनि अत्यन्तै मेहनती, नेपाल आर्मी हो नि त। नेपाल आर्मीहरू जति एक्टिभ त को हुन्छ त नि। अनि कान्छी र ज्वाइँले सघाउँदै हुनुहुन्छ साइला दाईलाई। पुरा गाह्रो छ नि त, कति वर्षको यो झोड जङ्गल अब यस्तो सफा गर्न गाह्रो छ नि त, एक्लै त अत्यन्तै गाह्रो पनि हुन्थ्यो होला। अनि नानीहरूले सघाइराखेको छ कति मजाले। घरको सबै काम सकेर साइला दाई अब मुस्कुराउँदै मुस्कुराउँदै ड्युटीमा फर्किने बेला भयो। Thank you.